समाजवादी पार्टीले तपाईलाई अगाडि सार्ने भनेको शिक्षामा आमूल परिवर्तन, त्यसको विषयवस्तुमा परिवर्तन, त्यसको चाहिँ पढाउने तरिकामा परिवर्तन र त्यसको परीक्षा प्रणालीमा परिवर्तन गरेर हामीले शिक्षामा आमूल परिवर्तन हामी ल्याउन चाहन्छौँ। सँगसँगै अहिलेको जमानामा हिजो त खालि जातपातको पढा थियो, खालि बाहुनहरूले पढ्ने मात्रै पढ्ने, बाहुनहरूका पनि पुरुषहरूले मात्रै पढ्ने त्यस्तो जमाना थियो। अब हामी त्यो हामीलाई स्वीकार्य छैन। हामी जातपात हामी मान्दैनौँ। महिला पुरुष र सबै जात जाति समुदायले समान एउटै शिक्षा प्राप्त गर्नुपर्छ र शिक्षा भनेको मान्छेको नैसर्गिक अधिकार हो। राज्यले समाजले सबैलाई निःशुल्क सर्वसुलभ ढङ्गले शिक्षा उपलब्ध गराउनुपर्छ। अहिलेको युगको चाहिँ आवश्यकता त्यो। तर अहिले पनि हामीसँग दुई प्रकारको शिक्षा प्रणाली छ र केही सीमित जुन सार्वजनिक हाम्रा विद्यालय, कलेज र युनिभर्सिटीहरू छन्, ती चाहिँ क्रमशः खोक्रो बन्दै गएका, भित्रभित्र खोक्रिँदै गएका र चाहिँ जुन व्यापारमुखी शिक्षा कलेजहरू छन्, खोलिएका प्राइभेट खालका प्राइभेट युनिभर्सिटी छन्, अनि तिनीहरूले चाहिँ चर्को शुल्क लिएर विद्यार्थीहरूलाई चाहिँ एउटा शिक्षाको व्यापार गर्ने पसल जस्ता जुन बनेका छन्, त्यो हामीलाई स्वीकार्य छैन। शिक्षा भनेको सबैले, अहिले त हामीले संविधानमा 12 कक्षासम्म स्कुलसम्मको शिक्षा भनेका छौँ। तपाईँले हेर्नुहोस्, विकसित देशहरूमा, अरू त जर्मनी जस्तो पुँजीवादी देशमा त्यहाँ पूर्ण रूपले शिक्षा, पिएचडीसम्मको शिक्षा, इन्जिनियरिङको शिक्षा, डाक्टरीको शिक्षा निःशुल्क छ त्यहाँ सबैलाई। स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जानुहोस्, नर्वे र स्विडेन र फिनल्यान्डहरूमा जानुहोस्, डेनमार्कहरूमा जानुहोस्, त्यहाँ सबैलाई चाहिँ निःशुल्क शिक्षा छ। यहाँसम्म अमेरिका जस्तै ठाउँमा पनि तल्लो तहमा मध्यम तहसम्म निःशुल्क शिक्षा र विश्वविद्यालयहरूमा चाहिँ सहुलियतपूर्ण ढङ्गले छात्रवृत्ति र सहुलियतपूर्ण ऋण दिएर चाहिँ दिने प्रथा सबैतिर आइसकेको छ। त्यसैले नेपालमा हामीले यसलाई परिवर्तन गर्नै पर्छ। हो, पैसा कहाँबाट आउँछ भन्ने प्रश्न छ। पैसा त भ्रष्टाचार गरेर, कमिसनखोरी गरेर तपाईँले अर्बौँ खर्बौँ रुपियाँ चाहिँ बर्बाद गर्ने, अनि हाम्रा चाहिँ छोराछोरीहरूलाई, युवा युवतीहरूलाई शिक्षा दिने पैसा छैन भन्न पाइन्छ? पाइँदैन। त्यो गलत कुरा हो। जुन एनसेलका 60 अर्ब रुपियाँ, वाइड बडीका 9 अर्ब रुपियाँ, बुढी गण्डकीका 9 अर्ब रुपियाँ, अहिले यतिका यता कति कति खर्बौँ खर्बका रुपियाँ हो, यसलाई मात्र जम्मा गर्न सक्ने हो भने हामीले हामीलाई सबै हाम्रा छोराछोरीहरूलाई, युवा युवतीहरूलाई निःशुल्क शिक्षा हामी दिन सक्छौँ। त्यसमा चाहिँ हामीले अडान लिनुपर्छ। त्यसको निम्ति हाम्रा युवा विद्यार्थीहरूले सङ्घर्ष गर्नुपर्छ। यो सबैको अधिकारको कुरा हो। खास गरी हाम्रा जुन अलिकति उत्पीडित भनिने समुदायहरू, विभेदमा पारिएका समुदायहरू, हाम्रा छोरीहरू, हाम्रा महिलाहरू जसलाई अहिलेसम्म वञ्चित गरिएको छ, त्यो हामीलाई स्वीकार्य छैन। त्यसैले सर्वसुलभ शिक्षा हाम्रो एउटा मुख्य यहाँ आन्दोलनको मुद्दा बन्नुपर्छ र त्यसलाई तपाईँले बनाउनुपर्छ र दुई प्रकारको शिक्षा हुनु हुँदैन हो। अहिले हामी भर्खर एउटा औद्योगिक पुँजीवादको विकासको चरणमा छौँ। सबै राज्यले मात्रै लिनुपर्छ भन्ने अन्यथा अर्थ लाग्ला। हामी त्यो पुरै केन्द्रीकृत प्रकारको कम्युनिस्ट प्रणालीको पक्षमा पनि हामी छैनौँ, पुरै बजारलाई छोडिदिने पुँजीवादको पक्षमा पनि छैनौँ, राज्यले सबै थोक लिने भन्ने पक्षमा पनि हामी छैनौँ। तर शिक्षा र स्वास्थ्य जस्ता कुरा चाहिँ राज्यले, समाजले दायित्व लिनै पर्छ। हो, अरू क्षेत्रमा, बन्द व्यापारका क्षेत्रमा, उद्योगका क्षेत्रमा, कृषिका क्षेत्रमा, पर्यटनका क्षेत्रमा निजी क्षेत्रलाई दिनुहोस्, तर शिक्षा र स्वास्थ्य जो प्रत्येक मान्छेको नैसर्गिक अधिकार हो, त्यसको बलमा मात्रै समाज समृद्ध बन्न सक्छ। त्यसलाई चाहिँ राज्य र समाजले दायित्व लिनुपर्छ र त्यो सम्भव छ। अहिले यहाँ मात्रै होइन, अमेरिका पनि अहिले जुन राष्ट्रपतिको चुनाव भइरहेको छ, तपाईँले त्यहाँ हेर्नुहोस्, बर्नी स्यान्डर्सहरू जस्ता मान्छेहरूले, एलिजाबेथ वारेनहरू जस्ता मान्छेहरूले उनीहरू त्यहीँ पनि भनिरहेका छन्, हामीले सबैलाई शिक्षा र स्वास्थ्य हामी सबैलाई निःशुल्क दिन्छौँ, उनीहरू समेत भनिरहेका छन्। त्यसैले नेपाल जस्तो एउटा भर्खरै पुँजीवाद उन्मुख, समाजवाद उन्मुख समाजमा हामीले शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपले समाज र राज्यको दायित्वमा लिनुपर्छ। यो मुद्दालाई हामीले गम्भीर ढङ्गले हामीले उठाउनै पर्छ। यो म तपाईँ युवा साथीहरूलाई आग्रह गर्दछु, किनकि यो तपाईँहरूको अधिकारको कुरा हो। र सँगसँगै यो जुन निजी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्रको बिचमा जुन असन्तुलन छ, अहिले तुरुन्तै हामीले निजी क्षेत्रको अन्त्य गरेर हामी भन्न नसकौँला, त्यहाँ थुप्रै मान्छेले लगानी गरेका छन्, क्रमशः एउटा नीतिले त्यसलाई बाँधौँला, तर एउटा कुरा चाहिँ गर्नै पर्छ, गर्नै सकिन्छ। तपाईँले यहाँ पनि भन्नुपर्छ, यो जुन सार्वजनिक सरकारले फन्डिङ गरेको, तपाईँ हामीले तिरेको करबाट सञ्चालित यो पृथ्वीनारायण क्याम्पस छ। हो, यहाँ पढाउने मान्छेहरू, यहाँ पढाउने शिक्षकहरू कोही पनि गएर निजी कलेजमा पढाउन पाइँदैन, निजी कलेज खोल्न पाइँदैन। कि त तपाईँले यो छोड्नुहोस्, छोड्नुहोस् र निजी कलेज खोलेर दोकान थापेर बस्नुहोस्, हामीलाई आपत्ति छैन।
तर यहाँ जनताले कर तिरेको पैसा, सानो नानीले को दुध खाने पैसाबाट कटाएर तिरेको पैसा, तपाईँ हामी सबैले लाउने लुगा कपडा र जुत्तासम्मको भ्याट तिरेको चाहिँ पैसाको तलब खाएर बाहिर गएर दोकान खोल्न तपाईँले पाउनुहुन्न। यसमा हामीले निगरानी गर्नुपर्छ र म युवा विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु, शिक्षक साथीहरू, प्राध्यापक साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँहरूले सच्चा ज्ञान तपाईँले प्राप्त गरेको हो भने यस्तो अनैतिक काम तपाईँले गर्नु हुँदैन। आजै छोडिदिनुहोस् तपाईँहरूले, कि त यो छोडिदिनुहोस्, सार्वजनिक कलेज छोडिदिनुहोस्, निजी चलाउनुहोस्, कि तपाईँले चाहिँ यो यहाँ बसेर दोहोरो काम नगर्नुहोस्। यो प्रश्न हामी उठाउन चाहन्छौँ र हाम्रा स्कुलहरूमा पनि अहिले बर्बाद भइरहेको कारण त्यही छ। त्यसैले जो हेडमास्टरले, जो मास्टरले आफ्ना छोराछोरीहरू त्यही स्कुलमा पढाउँदैन, त्यो मास्टरलाई, त्यो हेडमास्टरलाई त्यहाँ पढाउने जागिर खाने त्यसलाई अधिकार छैन। उसले छोड्नुपर्छ र बढी स्कुलमा ऊ जानुपर्छ। आफू चाहिँ सरकारी स्कुलमा तलब खाएर, भत्ता खाएर, पेन्सन पकाएर बस्ने अनि आफ्ना छोराछोरीहरू चाहिँ लगेर बोर्डिङमा पढाउने, गरिबका छोराछोरीहरूलाई चाहिँ अनि गुणस्तरहीन खालको शिक्षा दिएर बेरोजगार उत्पादन गर्ने यो अपराध गर्न पाइँदैन। र हामीले कलेजमा, विश्वविद्यालयमा र स्कुलहरूमा समेत यो विधि हामीले चलाउनु पर्छ। यो अभियान चलाउन म हाम्रा विद्यार्थी साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र विश्वविद्यालयको जहाँसम्म कुरा छ, अहिले जुन विश्वविद्यालय ऐनको जुन एउटा कुरा आइरहेको छ, हामीले छलफल गर्दैछौँ। हाम्रो त सुरुदेखिको एउटा भनाइ छ, अहिले हाम्रो जुन विश्वविद्यालयहरूलाई पार्टीले दलगत भागबन्डाको आधारमा आफ्ना मान्छे त्यहाँ सेटिङ गर्ने, कमिसन खाएर, घुस खाएर आफ्ना झोले कार्यकर्ताहरूलाई भिसी बनाउने, रजिस्ट्रार बनाउने, रेक्टर बनाउने र प्रमुख बनाउने जुन चलन छ, यसको अन्त्य गरिदिनुपर्छ। क्याम्पस हाताभित्र दलीय राजनीति गर्न पाइँदैन। तपाईँ भन्नुहोला किन म त्यो सैद्धान्तिक कुरा गरिरहेको छु, नीतिगत कुरा गरिरहेको छु। मैले तपाईँले मेरो पार्टीमा आउनुहोस् म भन्न सक्दिनँ, मैले भन्नु हुँदैन, यो क्याम्पसभित्र आएर म भन्दिनँ, बाहिर भन्छु, क्याम्पस गेट बाहिर भन्छु, यहाँ आएर मैले खालि नीतिगत कुरा मात्रै म तपाईँहरूसँग गर्छु। त्यसैले यो विश्वविद्यालयलाई दलीय भागबन्डाको आधारमा भागबन्डा गर्ने प्रवृत्तिको अन्त्य हामीले गर्नुपर्छ। त्यसको निम्ति जुन अहिले विश्वविद्यालय जुन ऐन बनेको छ त्यसमा केही सुधार अलिअलि त छ, तर गम्भीर रूपमा त्यहाँ त्रुटि छन्। अहिले पनि जुन त्यो परिषद बनाइएको छ, जुन सेवा आयोग बनाइएको छ, अनुदान आयोग जुन बनाइएको छ र भिसी लगायतको चाहिँ छनौट गर्ने जुन विधि प्रस्तावित गरिएको छ, त्यसमा चाहिँ फेरि सरकारको नियन्त्रण, कुनै पार्टीको नियन्त्रण गर्ने व्यवस्था छ, त्यो हामीलाई स्वीकार्य हुँदैन। हामी सार्वजनिक रूपमा र संसदमा पनि सङ्घर्ष गर्छौँ। तपाईँ विद्यार्थी साथीहरूले पनि क्याम्पस क्याम्पसबाट आन्दोलन गरेर त्यसलाई सहयोग गर्नुपर्छ। किनकि जबसम्म विश्वविद्यालयहरू स्वायत्त हुँदैनन्, विश्वविद्यालयका पदाधिकारीको नियुक्तिमा राज्यको प्रधानमन्त्री, शिक्षा मन्त्री होइन, त्यो चाहिँ एउटा बोर्ड अफ ट्रस्टी जुन बन्छ त्यसमा यही विश्वविद्यालयमा पढाउने पूर्व प्राध्यापकहरू, यही विश्वविद्यालयका पूर्व पदाधिकारी विद्यार्थीहरू अथवा यो विश्वविद्यालयमा पढ्ने छोराछोरीका अभिभावकहरू, उहाँहरूले मार्फत नै यो बोर्ड अफ ट्रस्टी बनाएर त्यसले नै भिसीको नियुक्ति गर्ने र राज्यले चाहिँ यसको सञ्चालन बजेट चाहिँ दिनुपर्छ। बजेट त त्यसको अर्थ स्वायत्त हुनु भनेको राज्यले त्यहाँ आर्थिक दायित्व नलिने भने होइन, आर्थिक दायित्व राज्यले लिनुपर्छ, तर यो पदाधिकारीको नियुक्ति र यसको सञ्चालन, यसको पाठ्यक्रम निर्धारण, यसको चाहिँ सेवामा प्राध्यापक र कर्मचारीको नियुक्ति लगायतका विषयहरू चाहिँ पूर्ण रूपले चाहिँ स्वायत्त हुनुपर्छ। त्यसो भयो भने मात्रै विश्वविद्यालयहरू सही अर्थमा विश्वविद्यालय बन्छन्। अहिले विश्वका जो एकदम 1 नम्बर 2 नम्बर भनिएका बेस्ट 10 युनिभर्सिटी हेर्नुहोस्, त्यहाँ Harvard university, Oxford university, MIT लगायतका युनिभर्सिटी हेर्नुहोस्, त्यहाँ सबै ठाउँमा त्यो पूर्ण रूपले ती स्वायत्त छन्। उनीहरूसँग खर्बौँ रुपियाँको चाहिँ सम्पत्ति छ, त्यहाँ त अलि धनी मान्छे पनि डोनेसन पनि गर्छन् र राज्यले पनि अनुदान दिन्छ। हामीले त्यो खर्बौँ रुपियाँ बजेट हाम्रो नहोला, तर अर्बौँ रुपियाँको बजेट बनाएर हामीले पनि हाम्रो विश्वविद्यालय पूर्ण स्वायत्त बनाउन सक्छौँ। त्यो दिशामा तपाईँहरू लाग्नुपर्छ। त्यसरी मात्रै हो यो क्रान्तिकारी फालको छलाङ हानेर मात्रै सुधार चाहिँ आउँछ। जहाँसम्म अहिले हाम्रा सत्तामा रहेका साथीहरूले हामी पनि गर्दैछौँ भन्ने हुनुहुन्छ, मलाई विश्वास छैन।
हेलो,
हिजो मात्रै संसदमा प्रधानमन्त्री निकै लामो भाषण गर्नुभयो, हामी खुब बखान गर्नुभयो, 731 दिनमा यो गरेँ त्यो गरेँ भन्नुभयो, हामीले दिक्क लाग्यो।
बाबुरामजीको प्रोग्राममा छु। प्रोग्राममा छु त म।
म त सुन्दै थिएँ उहाँको कुराहरू, सुनिसकेपछि मलाई बडो नमिठो पनि लाग्यो।
प्रोग्राममा छु, पछि फोन गर्छु।
मैले ट्विट पनि गरेको थिएँ हिजो साँझ एउटा कुनै ठुला बडाको चाहिँ बिहा भोजमा सबै पूर्व प्रधानमन्त्री राष्ट्रपतिहरूसँग भेट भयो। त्यहाँ पनि मैले प्रधानमन्त्रीलाई भने, उहाँले सुन्न चाहनु भएन, उहाँले रुचाउनु भएन, त्यो प्रश्नै देखिन्छ। एउटा राम्रो पक्ष के छ भने हाम्रो अहिलेको प्रधानमन्त्री उहाँ कुनै उहाँलाई मन नपरेपछि कसै कुरै सुन्नुहुन्न, उहाँले आफ्नो ढिपी लिएपछि लियो लियो, त्यो उहाँको चरित्रको कुरा भयो। म प्रश्न मैले भन्न खोजेको कहाँनिर हो भने यस्तो जुन अवसर थियो, 2/3 बहुमत प्राप्त सरकार, त्यसको नजिक भएको सरकार, त्यसले यति बेला चाहेको भए शिक्षा अरू कुरा छोडिदिनुहोस्, नेपाल जस्तो ठाउँमा शिक्षामा पूर्ण लगानी आमूल परिवर्तन नगरेसम्म नेपालमा न आर्थिक क्रान्ति हुन्छ न देशमा समृद्धि आउँछ। त्यसको जग शिक्षा नै हो। हो त्यो सुधार्नको निम्ति कसले छेकेको थियो? यो सरकारलाई 2/3 बहुमत प्राप्त सरकार हामीले पनि सहयोग गरेर यसलाई 2/3 पुर्याइदिन हामीले भनिराखेका छौँ। यसले त यो क्षेत्रमा कुनै पनि कदम चालेन। त्यसो भएको हुनाले आगामी जुन 1094 दिन अहिले उहाँहरू भित्रैबाट चाहिँ कुनै खुराफाती भएन भने जुन सरकारको कार्यकाल छ यो पनि यत्तिकै खेर जान्छ भन्ने हामीलाई चाहिँ डर छ, हामीलाई आशंका छ। त्यसैले विद्यार्थी युवा साथीहरू, तपाईँहरूले हिम्मत नहारिकन आवाज उठाइराख्नुपर्छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन नगरेसम्म समृद्ध नेपाल बन्दैन र नेपालमा जुन हामीले प्राप्त लडेर सङ्घर्ष गरेर ल्याएको जुन लोकतन्त्र छ यो पनि सुनिश्चित बन्दैन। हाम्रो पुस्ताले, मेरो पुस्ताले त दुःख गरेर सङ्घर्ष गरेर जेल बसेर युद्ध लडेर यहाँसम्म ल्यायो। तपाईँहरूको पुस्ता अब पूर्ण रूपले राम्रो शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गरेर विदेशतिर भाग्ने होइन, विदेशतिर पलायन हुन बाध्य पार्ने होइन, यही देशमा बसेर तपाईँहरूले आफ्नो क्षमताको प्रयोग गरेर यो देशलाई समृद्ध बनाउनु पर्छ, तपाईँहरूले सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह हो। त्यसैले यही सपनासहित तपाईँहरू लाग्नुहोस्, यो म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब अलिकति राजनीतिक परिस्थितिबारे कुरा गरेर म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। हो, राजनीति म दलमा, मैले अहिले भने दलको राजनीतिको प्रचार यो क्याम्पसमा नगरोस् मैले भने, तर राजनीतिबाट विमुख होइन। राजनीति सबैले पढ्नुपर्छ, किनकि राजनीति त पानी हो। पानी नपिइकन, त्यहाँ नपौडिकन माछा कसरी बाँच्छ? त्यसले राजनीति त पानी हो, तपाईँ हामी माछा हो। चाहेर या नचाहेर हामी राजनीतिमा मुछिरहेका हुन्छौँ। किन? राजनीति मात्रै यस्तो क्षेत्र हो जसले सबै नीतिहरूको चाहिँ मुहानको त्यसले काम गर्छ। नीति नियमहरू बनाउने काम राजनीतिले गर्छ। संसदले मात्रै ऐन कानुन बनाउने अधिकार राख्छ। हिजो राजा महाराजाहरूले चाहिँ आफ्नो हुकुम प्रमाण एउटा चलाउँथे, त्यो भनेको चाहिँ राजनीतिले नै देश र समाज चलाउने कुनै पनि क्षेत्रका नीति बनाउने एकाधिकार त्यो राजनीतिसँग मात्रै हुन्छ। यसलाई तपाईँले ख्याल गर्नुहोला। दोस्रो कुरा, हामीले जुन यो शिक्षा, स्वास्थ्य, यो बाटोघाटो, पुल पुलेसा, बिजुली सबको निम्ति जुन खर्च चाहिन्छ, पैसा चाहिन्छ, त्यो पैसा उठाउने अधिकार, कर लगाउने अधिकार राज्यले मात्रै प्राप्त गर्छ र राज्य चलाउने साधन भनेको राजनीति हो। त्यसैले तपाईँ हामी सबैले जो पैसा तिर्छ, बच्चा जन्मेदेखि हामी मर्ने बेलासम्म, मसान घाटमा पुग्ने बेलासम्म मान्छेले निरन्तर राज्यले कर तिरिरहेको हुन्छ। त्यसैले तपाईँ हामीले यसरी तिरेको कर, त्यसको व्यवस्थापन गर्ने, रेखदेख गर्ने अधिकार हामीले छोडिदियौँ, अरूलाई दियौँ भने अनि तपाईँ हामी नठगिए को ठगिन्छ? त्यसैले यो जुन कर र राजस्व हामीले तिर्छौँ त्यसको सदुपयोग गर्ने अधिकार र कर्तव्य पनि राजनीति र राज्यको हुन्छ। त्यसैले पनि तपाईँ हामी राजनीतिमा लाग्नुपर्ने हुन्छ। अर्को कुरा, समाजमा सबै मान्छे बराबर हुँदैन। विभिन्न हिजोको राज्य सत्ताले गर्दा विभेद छ, महिला र पुरुषको बिचमा विभेद छ, दलित र गैर दलितको बिचमा विभेद छ, एउटा हाम्रा खस आर्य र आदिवासी जनजाति मधेसी थारूहरूको बिचमा विभेद छ, यस्तो प्रकारका अथवा धनी र गरिबहरूको बिचमा विभेद छ। यसलाई अन्त्य गरेर सबैलाई न्याय दिलाउनको निम्ति जुन राज्यले नियम कानुन बनाएर अथवा कसैले बदमासी अपराध गर्छ, हत्या गर्छ, हिंसा गर्छ, अरूलाई दुःख दिन्छ भने त्यसलाई नियम कानुन लगाउने त्यो अधिकारसँग पनि राज्यसँग मात्रै हुन्छ। कानुन लगाएर पुलिस र प्रशासन सेना राखेर जेलमा राखेर मुद्दा चलाउने र दण्डित गर्ने अधिकार राजनीतिलाई मात्रै हुन्छ र त्यसको नियन्त्रण राजनीतिले गर्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँ राजनीतिबाट बेखबर रहन सक्नु हुँदैन। त्यसैले म यी मुख्यतः तिनवटा कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी कोही पनि हामी चाहेर पनि राजनीतिबाट विमुख छैनौँ। त्यसैले तपाईँहरूले यहाँ पढ्दाखेरि बुझ्नुपर्छ असल राजनीति खराब राजनीति के हो त्यो बुझ्ने हो। तपाईँहरूले राजनीतिबाट विमुख हुने होइन। राजनीतिमा तपाईँले खराब र असल राजनीति कुन हो, खराब पार्टी र असल पार्टी कुन हो त्यो चिनेर निर्णय गरेर आफ्नो जीवनको फैसला गर्ने तपाईँले। आखिर तपाईँ त भोट त हाल्नुहुन्छ नि सबैले।
तर तपाईँलाई राजनीतिबारे थाहा छैन, त्यो पार्टीको नीतिबारे थाहा छैन भने के आधारमा भोट हाल्नुहुन्छ? हो, सामान्य जनतालाई त बिचरा गरिब जनतालाई ठगहरूले लुटेको पैसाको केही अंश चाहिँ चुनावको बेलामा बाँडेर भोट किन्ने विकृति तपाईँले देख्नु भएको छ। तर तपाईँ हामी पढेलेखेका मान्छेहरू पक्कै पनि त्यसरी पैसाको भरमा, एक छाक मासुको भरमा, एक ग्लास रक्सीको भरमा हामी भोट बेच्न सक्दैनौँ। त्यसैले हामीले कसलाई भोट हाल्ने, कुन पार्टीले, कुन कसको नीतिले, कसकोले चाहिँ यो देशलाई साँच्चै नै यो सबै जात जातिहरूको बिचमा एकता कायम गर्न सक्छ, न्याय सम्पादन गर्न सक्छ, देशलाई हाम्रै जीवनकालमा समृद्ध बनाउन सक्छ भन्ने आधारमा चयन गर्ने त्यो क्षमताको निम्ति पनि तपाईँले राजनीतिक चेतना लिनै पर्छ, दलहरूबारे अध्ययन गर्नै पर्छ, नेताहरूको चाहिँ प्रत्येक कदम कदमको तपाईँले सूक्ष्म निरीक्षण गरेर आफ्नो मताधिकारको प्रयोग गर्नुपर्छ। त्यस अर्थमा पनि तपाईँहरू राजनीतिबाट विमुख हुन मिल्दैन। त्यस अर्थमा पनि यो क्याम्पसमा रहन्जेल तपाईँहरूले आफ्नो त्यो चेतनालाई, समग्र ज्ञानको चेतनालाई तिखार्ने र राजनीतिक चेतनालाई पनि तिखार्ने ढङ्गले तपाईँहरू जानुहुनेछ। म खालि तपाईँलाई सानो टिप्स मात्रै के दिन्छु भने, राजनीति भनेको एउटा विचारको सङ्गठित अभिव्यक्ति हो। जसरी समाज बदलिँदै जान्छ, समाजका समस्याहरू बदलिँदै जान्छन्, त्यही आधारमा राजनीति पार्टीहरू पनि बदलिँदै जान्छन्। हिजो नेपालमा कुनै बेला थियो, यहाँ 2200 2400 राज्यहरू थिए, 50-55 टुक्रामा यो नेपाल नामको भूखण्ड बाँडिएको थियो। त्यति बेला यो राज्यलाई एक ठाउँमा ल्याउने आवश्यकता थियो, एउटा भौगोलिक एकीकरणको आवश्यकता थियो। त्यसले पहिलो चरणको राजनीति युद्ध लड्ने र भौगोलिक एकीकरण गरेर राज्य जित्ने थियो। त्यहाँ न्यायपूर्ण ढङ्गले भन्ने कुरा थिएन। जो बलियो हुन्थ्यो त्यसले कमजोरलाई हराएर एक ठाउँमा ल्याउँथ्यो। उसको नियत जेसुकै भए पनि यो नेपाल नाउँ गरेको 22, 25, 55वटा राज्यहरूलाई चाहिँ भौगोलिक रूपमा एक ठाउँमा नआएको भए अङ्ग्रेजहरूले पुरै खर्लप्पै निल्ने, आज नेपाल भन्ने नाम र नेपाली परिचय हाम्रो नहुने गम्भीर खतरा हुन्थ्यो। त्यसले पहिलो चरणमा हाम्रा पिता पुर्खाहरूले त्यो गरे, भले त्यो क्रममा अन्याय अत्याचार पटक पक्कै भयो, एउटा खास जातिका मान्छेहरूले बढी अधिकार लिए, अरूलाई हेपे, त्यो एउटा पाटो थियो। तैपनि भौगोलिक एकीकरण एउटा भयो। भौगोलिक एकीकरणपछि दोस्रो चरणको राजनीति आयो नेपालको इतिहासमा। त्यो हो नेपालमा सबै प्रकारका जातीय, क्षेत्रीय, लैङ्गिक, वर्गीय र जातपातजन्य विभेदको अन्त्य गर्ने र सबैले आफ्नो अधिकार, बराबरीको अधिकार प्राप्त गर्ने, अर्थात् लोकतान्त्रिकरणको अभियान। लखन थापा मगरदेखि लिएर 7 साल पहिलेको, त्योभन्दा अगाडिको चाहिँ प्रजा परिषदले नेतृत्व गरेको 97 सालको विद्रोह, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको 7 सालको चाहिँ राणा विरोधी आन्दोलन, राजा महेन्द्रले फेरि कु गरिसकेपछि त्यसका विरुद्ध लड्ने क्रममा जन्मिएका नेपाली काङ्ग्रेस र कम्युनिस्टका विभिन्न घटक एमाले र मसाल लगायतका पार्टीहरू र 46 सालको आन्दोलनपछि फेरि पनि राजतन्त्रकै नेतृत्वमा जुन संविधान बन्यो त्यसको विरुद्धमा संविधान सभाबाट संविधान बनाउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर जुन माओवादी हामी लगायत म प्रचण्ड लगायतका मान्छेहरूले मिलेर जो हामीले यो माओवादी आन्दोलन बनायौँ, त्यसले नेपालमा यो क्रान्तिलाई पूर्णता दिनको निम्ति गणतन्त्र, राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउने र नेपालको विभिन्न जातिहरूले बनेको मुलुक हो। हिमाल पहाडका चाहिँ हाम्रा आदिवासी जनजाति भने मङ्गोल किराँतहरू, खस आर्यहरू, तराई मधेसका मधेसी थारूहरू र अन्य जुन साना जातिहरू छन्, यो बहुजातीय बहुभाषिक मुलुकमा यो नेपाललाई एकीकृत राख्ने हो भने एकात्मक केन्द्रीकृत ढङ्गले राज्य चलाएर हुँदैन। अहिलेको युग भनेको व्यक्तिगत स्वतन्त्रता सँगसँगै वर्गीय समानता सँगसँगै जातीय समानता, जातीय मुक्ति, पहिचानको पनि एउटा अभियान हो। महिला र दलितहरूको पनि पहिचान र अधिकारको चाहिँ एउटा अभियान हो। त्यसैले हामीले यो तेस्रो चरणको लोकतन्त्रको रूपमा समावेशी लोकतन्त्र र सङ्घीयता, सुशासन, सदाचारका मुद्दा लिएर जुन पछिल्लो चरणमा आन्दोलन उठ्यो र त्यसैको बलमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। त्यसैले हामीले के भन्न खोजिरहेका छौँ भने नेपाली काङ्ग्रेसले सुरुको चरणमा व्यक्तिगत निजी स्वतन्त्रताको निम्ति लड्यो, त्यसको निम्ति उसलाई धन्यवाद छ। तर योमा जुन वर्गीय असमानताहरू थिए त्यसको निम्ति उसले लड्न सकेन। सबै थोक बजारलाई छोडिदियो भन्यो, तर बाघ र बाख्रालाई स्वतन्त्र रूपमा छोड भनेपछि अथवा बाघ र बाख्रालाई एउटै कुवाबाट पानी खा भनेपछि के हुन्छ? बाघले बाख्रालाई खान्छ। त्यसले त्यस्तो प्रकारको लोकतन्त्र त्यो अपूर्ण लोकतन्त्र थियो र कम्युनिस्टहरूले बाघ र बाख्रालाई अलग अलग कुवामा पानी खुवाउने र बाख्राको रक्षा गर्ने भनेर जुन समानताको लडाइँ लडे, हामीले पनि त्यही ढङ्गले सुरुमा लड्यौँ। तर त्यो पनि पछि कम्युनिस्ट पार्टीभित्रैबाट फेरि नयाँ बाघहरू जन्मेर बाख्राहरूलाई खान थाले। हामीले भन्यौँ त्यो पनि अपूर्ण रहेछ। अबको लोकतन्त्र भनेको, अबको राजनीतिक विचार भनेको सबै वर्ग जो उत्पीडित वर्ग छन्, किसान मजदुर लगायतका वर्गहरू, जो उत्पीडित जातिहरू छन्, खास गरी नेपालको सन्दर्भमा यहाँका सुदूरपश्चिमका खसहरू, यहाँ मध्य र पूर्वका आदिवासी जनजाति भनिने हाम्रा मङ्गोल र किराँतीहरू र तराई मधेसका मधेसी र थारूहरू, यी सबै समुदायलाई बराबरीको अधिकार र पहिचान हुनुपर्छ भन्ने मान्यता लिएर अहिले हामीले नयाँ अभियान हामीले सुरु गर्दैछौँ। त्यसैले युवा विद्यार्थी साथीहरूलाई मैले खालि हिन्ट के मात्रै दिनु खोजेको हो भने राजनीति पनि गतिशील हुन्छ, समयअनुसार वस्तुगत आवश्यकता, मान्छेको चेतना अनुसार एजेन्डाहरू बदलिन्छन् र ती नयाँ बदलिएका एजेन्डाहरूलाई लागू गर्ने राजनीतिक शक्ति पनि नयाँ हुन्छ। राजनीति पार्टी भनेको कुनै गोत्र होइन, कुनै एउटा चाहिँ ब्रान्ड होइन, पेप्सी कोला कोका कोला भने जस्तो राजनीतिक दल होइन र ब्राह्मण क्षेत्री भने जस्तो यो जातपात र यो दाहाल भट्टराई आदि भने जस्तो चाहिँ गोत्र र थर पनि होइन। पार्टी भनेको विचार हो, नीति र कार्यक्रम हो। हिजो प्रधानमन्त्रीले बडो कटाक्ष गर्दै भन्नुभयो यो चाहिँ गर्वे लोकतान्त्रिक भनेर काङ्ग्रेसी साथीहरूलाई व्यङ्ग्य गर्नुभयो। बेलुका मैले जिस्काएँ पनि, हाम्रो शेरबहादुरजी पनि त्यहाँ हुनुहुन्थ्यो र मैले उहाँलाई भने, प्रधानमन्त्री हुनुहुन्थ्यो, ठिक छ प्रधानमन्त्रीजी, काङ्ग्रेसलाई गर्वे लोकतान्त्रिक भन्नुहोस्, तपाईँले गर्वमा सधैँदेखि लोकतान्त्रिक भएर आएको भन्नुहोस् र तपाईँहरू पनि गर्वे कम्युनिस्ट छन्, गर्वैदेखि कम्युनिस्ट भएर आउनु। तर हामीले बुझेको पार्टी भनेको चाहिँ गर्वे भन्ने हुँदैन, एउटा विचार। त्यसैले हामी समाजवादी भनेको चाहिँ हामी कर्मे समाजवादी, हामी कर्मले, विचारले, विवेकले हामी समाजवादी हो भनेको थिएँ। एकछिन हाँसो ठट्टा जस्तो पनि भएको थियो। त्यसैले अबको राजनीति भनेको गर्वमा उत्पन्न भएको बाबुबाजेले आमाहरूले लिएको पार्टी होइन। अहिलेको युगको आवश्यकता के हो, अहिलेका एजेन्डा के हुन्, त्यसको कसरी समाधान गर्ने भन्ने आधारमा हामीले विचारको निर्माण गर्ने हो र त्यो विचारको वरिपरि चाहिँ पार्टी निर्माण गर्ने हो। त्यही प्रयत्न अहिले समाजवादी पार्टीले गरेको छ। हामीले सङ्घीयता, सुशासन, सदाचार, समृद्धि र समाजवादका यी मुख्य कोर भ्यालुलाई लिएर एउटा जुन नयाँ विचार ल्याउँदैछौँ, यो एउटा सुरुवात हो, तर यो पर्याप्त छैन। हामी हिजोका सबै आन्दोलनका कडीलाई जोड्न चाहन्छौँ। यो प्रजा परिषददेखि लिएर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलन, जनजाति आन्दोलन, थारू आन्दोलन, दलित आन्दोलन हुँदै सबै आन्दोलनका कडीहरूलाई जोडेर नेपालको अहिलेका समस्या हल गर्दै विश्व र क्षेत्रसँग चालमेल मिलाएर नेपाललाई हाम्रै जीवनकालमा समृद्ध बनाउने र समृद्धिको चाहिँ प्रतिफल सबै जाति जनजाति, मधेसी, थारू र महिला दलितहरूलाई दिलाउने त्यो लक्ष्यका साथ हामी अगाडि बढ्दैछौँ। त्यसको निम्ति हामी व्यापक ध्रुवीकरण गरेर अरू विचार मिल्ने मानिसहरूसँग ध्रुवीकरण गर्दै गएर अन्त्यमा देशमा हामी एउटा काङ्ग्रेस र कम्युनिस्टको चाहिँ एउटा विकल्प दिने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। यो विषयमा पनि तपाईँले बहस छलफल गर्नुहोला, तपाईँ आफ्नो स्वविवेकले निर्णय गर्नुहोला, हामीलाई मानिदिनुहोस्, हाम्रो पार्टीमा लाग्नुहोस् भनेर मैले आग्रह गर्दिनँ। म खालि तपाईँहरूलाई युवा विद्यार्थीहरूको नाताले तपाईँको भविष्य कस्तो हुन्छ, के तपाईँ पनि फेरि यहाँबाट डिग्री लिएर फेरि चाहिँ मलेसिया र खाडी मुलुकतिर कोरियातिर दौडने, अथवा फेरि के तपाईँ पनि अस्ट्रेलिया र क्यानाडा अमेरिकातिर दौडने कि यही देशमा बसेर यो देशलाई समृद्ध बनाउने, यो चाहिँ तपाईँहरूको फैसला हो। त्यसैले म अन्त्यमा युवा साथीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो नेपाल समृद्ध बन्न सक्छ।
मदन भण्डारी सर पार्टीको अध्यक्षको कुरा भयो।
तपाईँहरूको पुस्ता नेपालमै बसेर समृद्धिको प्रतिफल र यहाँ न्याय र समानताको अनुभूति तपाईँले गर्न सक्छ।
भोलिको पहिलो नगरतिर नगरमा काम गर्ने उसमा माओवादी
त्यसको निम्ति तपाईँहरू सचेत हुनुपर्छ।
साहित्यिक हो।
हाम्रो पुस्ताले यहाँसम्म ल्यायो, मैले त खुलै भन्ने गरेको छु, आज यहाँबाट पनि भन्छु, हाम्रो पुस्ताले अब राजनीतिबाट, सक्रिय राजनीतिबाट, व्यवहारिक क्रियाशील राजनीतिबाट माथि उठेर हामीले एउटा मेन्टरिङ, हामीले चाहिँ एउटा संरक्षकको भूमिका, हामीले चाहिँ साथीहरूले एउटा गाइडको भूमिका हामीले निर्वाह गर्नुपर्छ।
त्यसको चाहिँ के भन्छ आज शनिबार फोटो खिच्ने, मिडियामा आफ्नो ढङ्गले हाल्ने, हिसाब नगरिकन अब दुईवटा हिसाबमा काम गर्छु भन्ने ठिकै छ है।
र नयाँ युवा पुस्ता, तपाईँहरू जो 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरू हुनुहुन्छ, तपाईँहरू आएर यो देशलाई चलाउनुपर्छ। त्यसरी मात्रै यो नयाँ नेपाल बन्छ। होइन भने फेरि उही 65-70 वर्ष नआएका, 75-80 वर्ष नआएका बुढाहरू, हिजोका क्रान्तिका गफहरू छाँट्ने, यति वर्ष जेल बसेँ, यति वर्ष खाएँ भने त्यसको ब्याज खाएर अब हुँदैन। अब नयाँ विचार बोक्ने हो भने, नेपाल बनाउने हो भने अब नयाँ पुस्ता आउनुपर्छ र हाम्रो पुस्ताले अब तपाईँहरूलाई हस्तान्तरण गर्नुपर्छ। तपाईँले युरोपतिर हेर्नुहोस्, पुरै नयाँ नयाँ मान्छेहरू आइरहेका छन्। केही समय पहिले मात्रै उसको फिनल्यान्डको निर्वाचन भयो, त्यहाँ तपाईँले देख्नुभयो होला, फिनल्यान्डमा 5वटा नयाँ पार्टीहरू त्यहाँ बने। ती 5वटै नयाँ पार्टीका प्रमुख महिला छन्। ती 5वटै महिलाहरूको उमेर 35 वर्षभन्दा तल छ र त्यहाँकी प्रधानमन्त्री अहिले 34 वर्षीय महिला छन्। जमाना त्यता गइरहेको छ। त्यसैले तपाईँहरूले पनि अब नेपाल बनाउने हो भने नयाँ युवा पुस्ता आएर जिम्मेवारी लिने ढङ्गले तपाईँले सोच्नुपर्छ। हामी तपाईँहरूलाई सघाउन तयार छौँ। यही म तपाईँहरूलाई आग्रह गर्दै अन्त्यमा एउटा प्रसिद्ध जर्मन वैज्ञानिकको, एउटा साहित्यकारको भनाइ म उद्धृत गर्न चाहन्छु। उनले के भनेका थिए भने, "Everything is hard before it is easy" भनेको थिए उनले। सबै कुरा असम्भव, अप्ठ्यारो हुन्छ, तर सम्भव र सजिलो हुनुभन्दा अगाडि प्रत्येक कुरा अप्ठ्यारो हुन्छ। तपाईँलाई पनि लाग्ला, कुरो त यो राम्रै हो, तर एकदम यो गाह्रो छ, कसरी होला भन्ने लाग्छ। त्यसैले कुनै पनि कुरा सजिलो हुनुभन्दा अगाडि त्यो अप्ठ्यारो हुन्छ। त्यो चाहिँ त्यसै भएको हुनाले यो जुन सही र सत्य जुन कुरा छ, यो सत्य छ, सही छ भने यो कुरा अहिले अप्ठ्यारो लागे पनि तपाईँले गर्दै गएपछि सत्य हुन्छ, सम्भव छ। हाम्रै पालामा नेपाललाई समृद्ध बनाउन सम्भव छ र तपाईँहरूले नेतृत्व गर्न सम्भव छ। त्यसको निम्ति आँट गर्नुहोस्। यही शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।